हवाईजहाजभित्रका अनौठा रहस्यहरू जुन कुरा यात्रुहरूलाई पत्तो नै हुँदैन। दर्शकवृन्द, प्रत्येक दिन संसारमा 1 लाख जहाजहरू आफ्नो गन्तव्यमा उड्ने गर्छन्। छोटो दूरीदेखि लामो दूरीसम्म उड्ने जहाजमा लाखौं यात्रीहरू यात्रा गरिरहेका हुन्छन्। तपाईँ जहाजको नियमित यात्री भए पनि तपाईँलाई जहाज उडानका बारेमा कतिपय कुराहरू थाहा नहुन सक्छ। यात्रुहरू हवाईजहाजमा यात्राको आनन्द लिन्छन्। हवाईजहाजमा यात्रुहरूलाई कुनै समस्या नहोस् र सबै प्रकारको मद्दतको लागि उडान परिचर वा एयर होस्टेजहरू हुने गर्छन्। उडानका चालक दलका सदस्यहरूलाई प्रशिक्षणको क्रममा धेरै कुराहरू सिकाइन्छ जुन सामान्यतया यात्रुहरूलाई थाहा हुँदैन। विमानमा हुने धेरै कुराको पछाडि एउटा विज्ञान छ जुन उडानका चालक दलहरूलाई मात्रै थाहा हुन्छ। दर्शकवृन्द, हामीले यस्ता तथ्यहरू खोजेका छौँ, तपाईले सायदै जान्नुभएको छैन होला यी तथ्यहरू जुन जहाजभित्र भइरहेको हुन्छ, तर हामी कसैलाई केही पनि थाहा हुँदैन। के तपाईलाई थाहा छ जहाजभित्रको हावा सहारा मरुभूमि जत्तिकै सुक्खा हुन्छ? तपाईले सामान्यतया बाहिरको मौसम र भित्रको मौसम केही फरक त पक्कै पनि पाउनुहुन्छ। हामी बाहिरको गर्मी मौसममा जहाजभित्र पस्यौँ भने शीतल महसुस गर्ने गर्छौँ र जाडो मौसममा जहाजभित्र बस्यौँ भने तातो महसुस गर्ने गर्छौँ। तर तपाईँ हामीले थाहा नपाएको एउटा यस्तो कुरा छ जुन सुन्दा पनि अचम्म लाग्छ। हो, जहाजभित्रको हावा सहारा मरुभूमि जस्तै सुक्खा हुने गर्छ। यसको विशेष कारण छ। जहाजभित्रको हावामा जम्मा 20% ओस हुने गर्छ। ओस भन्ने बित्तिकै तपाईले बुझ्नुभयो होला, यसको अर्थ हुने गर्छ बाफ, जबकि बाहिरी वातावरणको हावामा 70% सम्म पानीको बाफ हुने गर्छ, तर जहाजभित्र जम्मा 20% हुने गर्छ। त्यसैले जहाजभित्र यात्रा गरिरहेका यात्रुहरूले आफ्नो छाला सुक्खा भएको महसुस गर्छन्। यसैगरी अर्को रहेको छ सबैभन्दा तेज जहाजको गति आवाजको भन्दा दोब्बर। सन् 1976 देखि 2003 सम्म कन्कर्ड जहाज चल्ने गर्थ्यो जसको गति आवाजको भन्दा दोब्बर हुने गर्थ्यो। यो अमेरिकाको न्युयोर्कदेखि बेलायतको लन्डनसम्म उड्ने गर्थ्यो। उडानको समय जम्मा 2 घण्टा 52 मिनट थियो, जबकि अन्य जहाजहरूले यही दूरीमा घन्टौँसम्म उडान भर्नु पर्थ्यो। कारण कन्कर्ड विमानको गति थियो। सन् 2000मा भीषण दुर्घटनापछि उक्त विमानलाई उड्न रोक लगाइयो। कन्कर्ड विमान यति धेरै महँगो हुने गर्थ्यो कि सामान्य जनताले त्यो जहाजमा चढ्ने औकात राख्दैनथे। यसैगरी अर्को एउटा रोचक तथ्य रहेको छ, एक इन्जिनले पनि उडान भर्न सक्छ विमान र बिना इन्जिन पनि ल्यान्ड गर्न सक्छ। यो कुरा सुन्दा तपाईँ अचम्म पर्नुभयो होला, बिना इन्जिन कसरी उडान भर्न सक्छ विमान भनेर, तर सक्छ र बिना इन्जिन नै ल्यान्ड पनि गर्न सक्छ। एउटा इन्जिन चलाएरै मात्र विमान उडाउन सकिन्छ र बिना इन्जिनै विमानलाई ल्यान्ड पनि गराउन सकिन्छ। जहाज जम्मा एउटा इन्जिनले मात्र पनि टेक अफ हुन सक्छ। यो कुरा धेरै यात्रीहरूलाई सायद थाहा नै हुँदैन। कहिलेकाहीँ जहाज उडिरहेको बेलामा इन्जिनमा समस्या आयो भने तुरुन्तै जहाजलाई ल्यान्ड गरेको समाचार हामीले धेरै सुन्ने गरेका छौँ। हो, जहाजको एउटा इन्जिनमा समस्या देखियो भने पनि जहाज मजाले आकाशमा उड्न सक्छ र कुनै पनि इन्जिनले काम नगरे पनि जहाजको दुईवटा पखेटाको मद्दतले उसलाई जमिनमा सजिलै अवतरण गराउन सकिन्छ। तर दुईवटै इन्जिन ड्यामेज भयो भने आकाशमा जहाज उडिरहन सक्दैन, तर ल्यान्ड गर्न भने अवश्य सक्छ। यो कुरा तपाईलाई यहाँभन्दा पहिला थाहा थियो कि थिएन, कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र अर्को रहेको छ प्लेनको पछाडिको भाग सुरक्षित। के तपाईलाई थाहा छ? हामीले जहिले पनि अगाडिको भाग र झ्यालतर्फका सिटहरू रोज्ने गर्छौँ, किनभने अगाडि बस्न र झ्यालतर्फ बस्न हामीलाई रमाइलो लाग्छ र आनन्द पनि लाग्छ। हामीले ठान्छौँ पछाडिको भागमा बसियो भने गाडीमा जस्तै झ्याकिनुपर्छ, तर त्यस्तो होइन। यदि तपाईँ जहाजमा यात्रा गर्दै हुनुहुन्छ भने जहाजको अगाडिभन्दा पछाडिको भागमा बस्नुहोला। कतिपय दुर्घटनामा विमान छेदविच्छेद भएको फोटो तपाईँले देख्नुभएको छ होला सामाजिक सञ्जालहरूमा। तपाईँले जहाज बीचबाट भाँचिएको देख्नुभएको छ, अगाडिको भाग ध्वस्त भएको पनि देख्नुभएको छ, तर पछाडिको भाग जहिले पनि त्यत्तिकै रहेको र सुरक्षित रहेको तपाईले ख्याल गर्नुभएको छैन। सन् 2015मा गरिएको एक अध्ययन अनुसार जहाजमा रहेका अगाडिपट्टिका सिट सुरक्षित नहुने तथ्य सार्वजनिक भएको थियो। दुर्घटना भइसकेपछि पछाडि बसेका यात्रु जोखिममा पर्ने सम्भावना 32% हुने गर्छ भने अगाडि बस्नेहरू जोखिममा पर्ने सम्भावना 39% सम्म हुने गर्छ। यानि अगाडि बस्ने यात्रुहरू पछाडिको तुलनामा निकै ठुलो जोखिममा रहेका हुन्छन्।
यसैगरी अर्को तथ्य रहेको छ, पाइलट र को पाइलटले फरक फरक खाना खाने गर्छन्। उडान भर्ने समयमा यात्रुहरू अर्थात् तपाईहरूलाई विमान परिचारिकाहरूले एकै प्रकारका खाना तथा नास्ताहरू ल्याइदिएका हुन्छन्। हामीलाई जे मन लाग्छ, जस्तो मन लाग्छ त्यही प्रकारका खानाहरू हामीले खान पाउँछौँ। तर उडान भर्ने पाइलट र को पाइलटले त्यसो गर्न पाउँदैनन्। उनीहरूलाई आफ्नो इच्छाअनुसारको खाना खान दिइँदैन, किनभने यो नियम अन्तर्गत पर्दैन। यो सबैभन्दा चकित पार्ने तथ्य हो। जहाज उडानको समयमा पाइलट र को पाइलटले फरक फरक खाना खाने गर्छन् भन्ने कुरा तपाईलाई यहाँभन्दा पहिला थाहा थियो कि थिएन? यदि थिएन भने प्रतिक्रिया दिनुहोला। यस पछाडिको तर्क अचम्म लाग्दो छ। यदि दुवैले एउटै खाना खाए र खाना ठिक रहेनछ भने दुवै बिरामी पर्छन् र यात्रुको जीवन जोखिममा पर्न सक्छ। त्यही भएर जहाजका दुवै पाइलटले फरक फरक खाना खाने गर्छन्। यदि पाइलट र को पाइलटले नियम विपरीत खाना साटेर अथवा बाँडेर खाए भने उनीहरूलाई हदैसम्मको कारबाही हुन्छ। त्यसैले पाइलट र को पाइलटलाई फरक फरक खानेकुराहरू दिने गरिन्छ र उनीहरू पनि नियम अनुसार नै आफूलाई दिएका खानाहरू खानुपर्ने हुन्छ। अब लागौँ अर्को तथ्यतिर, जुन उड्ने बेला र ओर्लिने बेलामा जहाजभित्र बत्ती मधुरो हुन्छ। यो कुरा तपाईले कतिको ख्याल गर्नुभएको छ? ख्याल गर्नुभएको छैन भने अब ख्याल गर्नुहोला। जहाज उड्ने बेलामा र ओर्लिने बेलामा बत्ती त्यत्तिकै मधुरो हुने होइन, यो बनाइन्छ। जब कुनै उडान र अवतरण रातको समयमा हुन्छ, केबिनको बत्ती तुरुन्तै मधुरो पारिन्छ। यसको सबैभन्दा ठूलो कारण हो आपतकालीन दुर्घटना नहोस् भनेर। र धेरै पटक विमानले टेक अफ वा ल्यान्डिङ गर्दा आपतकालीन अवस्थाको सामना गर्नुपर्ने हुन सक्छ। यदि ल्यान्ड गर्दा केही बिग्रियो र इमर्जेन्सी इभाकुएट गर्नु पर्यो भने यात्रुको आँखा पहिल्यैदेखि अँध्यारोमा बानी परिसकेको हुन्छ। यदि भित्र बत्ती बलेको छ र बाहिर पूर्णतया अँध्यारो छ भने त्यसअनुसार आँखा सेट हुन समय लाग्छ, किनकि विमानलाई आपतकालीन समयमा तुरुन्तै खाली गर्नुपर्छ। अँध्यारोमा भएको आँखा पहिले नै बाहिरको लागि सेट हुन्छ। अर्थात् विमानबाट तपाईँ तत्कालै उत्रिनुपर्ने अवस्था आयो भने तपाईँको आँखालाई रातको समयमा बाहिरको वातावरणसँग सेट गर्नका लागि विमानमा बलिरहेको बत्तीको प्रकाशलाई मधुरो पार्ने गरिन्छ, ताकि तपाईँले बाहिरको वातावरण राम्रोसँग बुझ्न सक्नुहोस् र यदि इमर्जेन्सी बाहिर निस्कनुपर्ने अवस्था आएको छ भने तुरुन्तै निस्कन सक्नुहोस्। यसै कारण विमानको बत्ती उत्रिने र उड्ने बेलामा मधुरो पारिन्छ। अर्को एकदमै अचम्म लाग्दो रहस्य रहेको छ, जुन सुन्दा तपाईले पक्कै पनि हवाई जहाजमा यात्रा गर्दा खाना खानुहुन्न। तपाईँ हामीलाई सबैभन्दा फोहोर चिज के हो भनेर कसैले प्रश्न गर्दा हाम्रो उत्तर हुने गर्छ टोयलेट। तर होइन दर्शक महानुभाव, टोयलेटभन्दा फोहोर तपाईहरूलाई खाना लैजाने ट्रे हो। यो कुरा थाहा भयो भने यात्रुले खाना तथा नास्ता खान खोज्दैनन्। त्यसैले विमानका एयर होस्टेजहरूले कहिल्यै पनि ट्रेको विषयमा यात्रुहरूलाई जानकारी गराउँदैनन्। ट्राभल म्याथले गरेको एक अध्ययन अनुसार ट्रेको प्रति वर्ग इन्चमा 2155 भन्दा बढी ब्याक्टेरिया हुने गर्छन्, तर टोयलेटमा जम्मा 256 ब्याक्टेरिया हुन्छन्। जहाजमा खाना बाँड्ने ट्रे निकै कम सफा गरिन्छ, त्यसैले यो टोयलेटभन्दा पनि बढी फोहोर मानिएको हो। दर्शकवृन्द, हवाई जहाजभित्रका विभिन्न रहस्यहरूको विषयमा तपाईलाई केही जानकारी गराउने प्रयास गर्यौं। दर्शकवृन्द, आजको भिडियोबाट भने तपाईहरू सम्पूर्णप्रति आभारी रहँदै म शङ्कर भुसाल पनि बिदा हुन्छु। नमस्कार।